Good morning guys. So म चाहिँ अहिले चाहिँ म चाहिँ माथिल्लो गाउँ जाँदैछु हो। अलिकति घरको सौदाहरू ल्याउनु पर्ने हो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोस् आजको। सो मेरो च्यानललाई माया गरिदिनुहोस्, मेरो आफ्नो पेजलाई माया गरिदिनुहोस् गाइस। म आज तपाईँहरूलाई अहिले चाहिँ म चाहिँ माथिल्लो गाउँ जाँदैछु हो। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो हेर्दै गर्नुहोस् गाइस। चाहिँ म चाहिँ यहाँ घरदेखि माथिपट्टि रोडमा आइपुग्ने आँटेँ हो। हल्का वाक गर्दै हिँड्दै हिँड्दैछ गाइस हो। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्छ, आशा छ यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सबैको भिडियोलाई जस्तै हो भन्ने आशा सोचेको छु। अनि म चाहिँ यहाँ चाहिँ अहिले घरदेखि माथिपट्टि आइपुगेँ। आज यो बाटो नहिँडेको निकै भएको थियो कि गाइस क्या त, हामी चाहिँ तलबाट हिँड्थ्यौँ हो। सो अहिले चाहिँ यताबाट आउँदैछु हो। अहिले चाहिँ अलिक जिउ ठिक हुँदैछ, म बिसन्चोतिर हो। तपाईँहरूलाई अब भिडियो फेरि राम्रो राम्रो लिएर आउने नै छु होइन। अब यो भिडियोलाई पनि कस्तो लाग्छ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। अब तपाईँहरूलाई म माथि पुगेर देखाउँछु गाइस ल। सो यहाँ चाहिँ आइपुगेँ म हो। अहिले श्री द्वारिका, अब श्री द्वारिका त तपाईँहरूले नाम सुनेको हो, भातपाको श्री द्वारिका टी गार्डन त हो। हेर्नुहोस् कस्तो राम्रो छ यो गार्डन पनि हो। म चाहिँ गाइस, म चाहिँ रोडमा आइपुगेँ हो। हल्का वाक गरेर हिँड्दैछ हो। यहाँदेखिको त तपाईँको अब 10 मिनटहरू लाग्छ होला, हाम्रो घरदेखि 20 मिनट लाग्छ दोकान, त्यो दोकान आइपुग्नु। अब सौदाहरू ल्याउनु दोकान आइपुग्नु गाइस हो। हाम्रो लामाकोमा गाइस यसो कस्तो दामी फुलिरहेको छ यहाँ फुल। यहाँ फुल हेर्नुहोस् गाइस हो। यो चाहिँ यहाँ बुद्ध भगवान्को एउटा ठुलो उयो पनि छ हो, मन्दिर पनि छ गाइस हो। यहाँ आइपुगिहालेको छु म चाहिँ नि। हो, फुल हेर्नु चाहिँ यो बुद्ध भगवान्को छ यहाँ चाहिँ हो। यहाँ चाहिँ तपाईँहरूले जे माग्नुभयो त्यही पुग्छ। हे गाइस, सो म चाहिँ यहाँ बुद्ध भगवान्को एउटा मन्दिरको छेउमा है, यहाँ आएर एउटा चौतारा छ, यहाँ आएर बसिरहेको छु। सो यो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यहाँ अब है एउटा यहाँनिर अब यहाँ चाहिँ एकजना चाहिँ अब बिजनबारीको हाम्रो भाइ भनौँ या साथी भनौँ है, म उहाँ उमेर मभन्दा जेठो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, भन्न सकिँदैन होइन। सायद हामी साथी नै होला हो, अब किनभने अब हामी सानो सानो, हामी जस्तो सानो सानो केटा होला। अनि उहाँको आत्माले शान्ति पाओस् भनेर चाहिँ यो मैले यो चाहिँ यहाँ उसको बाबुआमाले चाहिँ यहाँ बनाइदिएको हो। अनि उहाँ चाहिँ अब एउटा यस्तो उयो अब गाडीमा एक्सिडेन्ट भएर चाहिँ उहाँको देहान्त भएको थियो हो। सो उहाँको आत्माले शान्ति पाओस् है, उहाँको परिवारद्वारा चाहिँ यो निर्माण गरेको थियो हो, गरेको हो, यो मन्दिर बनाइदिएको हो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्माले भगवान्, उहाँको आत्मा भगवान्सँग पुगोस् होइन भनेर चाहिँ उहाँ चाहिँ तामाङ हुनुहुन्थ्यो र चाहिँ अब यहाँ बुद्धिस्टको एउटा यस नियमअनुसार चाहिँ बुद्ध भगवान्को, भगवान् बुद्धको एउटा ठुलो मन्दिर बनाइदिएको छ गाइस हो। यो हामीले गर्व पनि गर्नुपर्छ हो, उहाँले यस्तो राम्रो मन्दिरहरू बनाइदियो उहाँको नाममा गाइस हो। त्यही हो, यसको नाममा बनाइदिएको गाइस चाहिँ। म चाहिँ अहिले चाहिँ यहाँ आइपुगेँ हो, दोकान भएको जग्गा गाउँ हो। यहाँदेखिको चाहिँ हाम्रोदेखि चाहिँ आउनुदेखि चाहिँ यहाँ चाहिँ आउनु पऱ्यो चाहिँ तपाईँको 20 मिनटहरू लाग्छ हो। सो यहाँ चाहिँ हाम्रो भातकबरको सिधरीका भातकबरको फ्याक्ट्री हो। यसमा चाहिँ सबै कुरो पत्तीको डिजाइन डिजाइन पत्तीहरू हुन्छ, चियरको यहाँ डिजाइन डिजाइनको बनिन्छ। यो चाहिँ फ्याक्ट्री हो। सो यहाँ चाहिँ यस्तो छ।
यस्तो छ द्वारिका टी गार्डन। सो यहाँ चाहिँ सब घुम्नुको लागि आएको रहेछ। म चाहिँ यहाँ दोकान आइपुग्यो हो। अहिले तपाईँलाई एकछिनमा भेट्छु सौदा सौदा गरेर ल। अहिले चाहिँ नानाको दोकान आइपुग्यो अन्त कि। गाइस, म चाहिँ सौदा सौदा पनि गरेर नि एक बारी बोकेर पनि फर्केको हो। अब चाहिँ अब तपाईँलाई म तल पुगेर देखाउँछु गाइस अब ल, धन्यवाद। ओ गाइस, अहिले चाहिँ म चाहिँ तपाईँको घर आइपुगेँ, गाउँ आइपुगेँ हो। अब तपाईँलाई म के कसो कसो हुन्छ माथि म घरमा पुगेर देखाउँछु है। सो अहिले चाहिँ म चाहिँ गाउँ आइपुगेँ हो। ठिक्कै बाटोमा निस्किँदाखेरि हाम्रो भाइ राजकुमार तिमसिनाको बाइक भेट्यो हो, उसँग आयो ओह्रालो हो। अब म तपाईँलाई घरमा पुगेर देखाउँछु गाइस। सो गाइस, म चाहिँ भर्खर घर आइपुगेँ हो। घरमा आइपुगेर पनि खानासाना खाएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हो? सो म चाहिँ घर गएर खानासाना खाएर पनि हात खुट्टाहरू पनि धोएर खानासाना पनि खाएर भर्खर रेस्ट गरिरहेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? यति नै आजलाई अन्त गर्न चाहन्छु यो भिडियोमा। फेरि नेक्स्ट टाइम पनि तपाईँलाई एउटा राम्रो भिडियो लिएर आउने नै छु हो। तबसम्मलाई बिदा दिनुहोस्। Take care, bye bye guys. So मेरो पेजलाई माया गरिदिनुहोस्, मेरो आफ्नै च्यानललाई पनि माया गरिदिनुहोस्। Bye bye, take care guys.